आजकल जुद्ध बारुण यन्त्र दमकल रहेको भवन अगाडिका हनुमान ढोका विश्व सम्पदा क्षेत्रको यो पैदल हिँड्ने बाटोको एकपट्टिको ओछ्याएको पुरै ढुङ्गो उप्काई यहाँ ढुङ्गोको सट्टा ढुङ्गो नै बिछ्याउँदैछन्। केशव स्थापित मेयर छँदा करिब 2056 साल वरपर यहाँ ढुङ्गो छापेका थिए। त्यसबेला सुनेअनुसार वसन्तपुरमा ओछ्याइएको ढुङ्गो काटकुट गरी बाँकी रहेका टुटफुटवाला ढुङ्गो सित्तैमा नफाली यसलाई यतातिर जुद्ध बारुण यन्त्रतिर ओछ्याइएको थियो। ढुङ्गालाई त्यसबेला पूर्ण रूपले सदुपयोग गरेका थिए। सद्य नै थियो, हल्लिएको थिएन पुरानो ढुङ्गाहरू। त्यत्रो वर्षपछि पनि सेटिङ जोडाइ निकै मजबुत थिए। बरु हाल ओछ्याइएका ढुङ्गो मजबुत सेट छ जस्तो लागेको देखिँदैन। जाब पानी जाने साइडको नाली एउटा पनि सिधा बनेका छैनन्, नागबेली झैँ बाङ्गो टिङ्गो बनेका छन्। नयाँ र पुरानो झट्ट हेर्दा फरकै देखिँदैनन्। ठिकै थिए, तर पनि करोडौँ बजेट खर्चेका छन्। मजबुत डाँटलाई उखिलेर कृत्रिम डाँट जोडे झैँ लाग्छ यो काम। आवश्यक नै थिएन। गरिबी देशका गरिबका खुन पसिनाको कमाई अत्यावश्यक स्वास्थ्य, शिक्षा, रोजगारी मूलका जस्ता ठाउँमा यो धनराशि खर्चेको भए गरिबी जनताले केही हद राहतको अनुभूत गर्थे होलान्। विश्व सम्पदा भन्दैमा अमूल्य रगत पसिनाको भारी रकमको सही सदुपयोग भयो यहाँ भन्ने लागेका छैनन्। महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, काठमाडौँ प्लाजा, कमलारी, काठमाडौँ, बागमती प्रदेश, नेपाल सार्वजनिक निर्माण विभाग। आयोजना सूचना पार्टी। आयोजनाको नाम हनुमान ढोका परिसर र दबली। कार्यान्वयन गर्ने निकाय काठमाडौँ महानगरपालिका। निर्माण व्यवसायी नाम पनि सान्दर्भिक तुलसी जेबी। आयोजना सम्झौता 80 0919। आयोजना सम्पन्न गर्ने मिति 81 चैत मसान्तसम्म। ठेक्का सम्झौता रकम 16,73,10,238.12।